Welcome back to my channel. आज चाहिँ राति भ्लग स्टार्ट भएको छ, किनभने चाहिँ म नेपालमा छु। यहाँ आन्टीले पूजा गर्नुहुँदैछ। आन्टी चाहिँ पूजा सकेर जानुहुँदैछ टेरेसमा तुलसीको पूजा गरेर, तुलसी माताको। अब यहाँ चाहिँ मेन काम सेलरोटी पोलाइ।
हुँदैछ हाम्रो
भोलि हो सङ्क्रान्ति, सबैलाई थाहा नै छ होइन।
आज पकाएर रेडी गर्दैछु।
अब भोलि भेराइटिज के छ त्यो चाहिँ म भोलि देखाउँछु। आज चाहिँ म मम्मीसँग गर्नेछु पडकास्ट सिरिज। पडकास्ट सिरिज चाहिँ म कन्टिन्यू नै राख्नु छ यसरी नै, के के अब जे मिल्छ त्यही नै होइन। सो आज चाहिँ हुनेछ मम्मीसँग सेलरोटी पोल्दा पोल्दै पडकास्ट। मम्मीलाई थाहा पनि छैन पडकास्ट भन्ने के हो, तर म मम्मीलाई सिकाउँदै सिकाउँदै कि अब मम्मीलाई म केही सोध्छु, मम्मीले त्यसको एन्सर दिनुपर्ने हुन्छ विथ सेलरोटी होइन। अब सेलरोटी चाहिँ हामी घरको लागि अब जति मान्छे छौँ अलिकति चटक्क पोलेको भोलिको लागि नियमअनुसार होइन मम्मी। सङ्क्रान्तिमा चाहिँ ल नि त अब फर्स्ट क्वेसन चाहिँ यही राखिदिउँ न त होइन। सङ्क्रान्तिमा चाहिँ सेलरोटी किन खाइन्छ मम्मी नेपालीहरूले?
अब गुलियोहरू मिठाईहरू खानु खोज्छ, तरुलहरू भयो, तिलको लड्डु, मुरैको लड्डु, अब सबै थोक मिलाएर चाहिँ अब खाने नियम गरेको छ पहिल्यैदेखिको।
तिलको लड्डु,
त्यसले चाहिँ कसैले बनाउनेले बनाउँछ, नबनाउनेले बनाउँदैन पनि सेलरोटी त।
नि यस्तो हुन्छ।
मेन चाहिँ
पेज देख्नुभएको होला तपाईँले, डन्ठाले निकाल्नुपर्छ है। अनि यहाँ चाहिँ तेल हुर्किँदैछ आगोमा। यो चाहिँ हाम्रो आन्टीको घरमा खतरा चुल्हा हो होइन।
ल अब चाहिँ म हाल्नु आँटेको
हामी चाहिँ छौँ सुरुङ्गामा, यसरी ढोकेर पहिला हाल्नुपर्छ है मेरो आन्टीको घरमा। फर्स्ट सेलरोटी मजाले बन्यो।
रोटी। जय माताजी।
फर्स्ट फर्स्ट तातो तातो सेलरोटी खानु चाहिँ एकदम मजा आउँछ क्या। अनि अब सेकेन्ड क्वेसन चाहिँ मम्मी सोधौँ कि अहिले मम्मी फेरि काम गर्दा गर्दा बेसी बोल्नु पर्ने भने रिसाउँछ त।
अब यहाँ यता ध्यान दिनुपर्छ नि त, फेरि बिग्रिहाल्छ, बिग्रिहाल्छ नि त।
यता ध्यान दिँदै ध्यान दिँदै भन्नु नि त ल। अन्त
ल केमा हाल्नु रोटी चाहिँ? यसमा अलिक यता यता राख्नु पऱ्यो नि।
हो त्यसमा हाल्नु न अहिले। एकछिन त म हाल्ने कार्यक्रम मिलाउँछु है, फोनको लाइटले बल्छ नि।
केमा हाल्दैछ? नाङ्लोमा हाल्न अहिले।
अँ नाङ्लोमै हाल्नु त्यसो।
हाल्दैन नि। रोटी राम्रो भयो नानी?
लु हेलो भनिदिनु मेरो भ्लगमा तपाईँलाई।
हेलो
मेरो आन्टी सानी मम्मी होइन, बुना आन्टी म भनिरहेको छु नि, उहाँ नै हुनुहुन्छ।
सानो आन्टी।
अनि यहीँ छ सेलरोटी। अब यो सेकेन्ड हो, सेकेन्ड चाहिँ हल्का लालाक लुलुक हुँदैछ। अनि त्यही हो। अनि सेकेन्ड क्वेसन चाहिँ मम्मी के अरे, तपाईँले फर्स्ट टाइम सेलरोटी कहिले पोल्नु भएको थियो?
सेलरोटी फर्स्ट टाइम बिहा गरेर स्टार्ट गरेको।
बाबा घरमै बिहा गरेर ससुरालमा?
बाबाको घरमा, ससुरालमा पोलेको।
अँ
त्यहाँबाट चाहिँ त्यहाँ पोलेँ, त्यहाँदेखि चाहिँ पोलिराखेको छु।
कस्तो भएको थियो फर्स्ट टाइम पोल्दा चाहिँ?
पुरै बिग्रेको थियो नि।
हातहरू पोलेको थियो पुरा?
हात त पोलेको थिएन, तर बिग्रिनु चाहिँ पुरा बिग्रेको थियो।
अँ तर पनि खानुभयो सबैले माया गरेर,
खाएँ नि, खुसी भयो भनौँ न।
बुहारीले फर्स्ट टाइम पोलेको कान्छी बुहारीले भनेर। ठिक छ ठिक छ। अब हाम्रो बिच बगानमा त योपालि हुँदैन त नि मम्मी, त्यस्तो केही बनाउँदैन।
हुँदैन
हाम्रो खस्नु भएको छ, सो this इयर हुँदैन।
फुपू।
फुपू हो, फुपू खस्नु भएको छ। सो अब नेक्स्ट इयर फेरि होइन भइहाल्छ। बाबा जानुहुन्छ बिच बगानमा चाहिँ, बाबा आउनु भएन, म र मम्मी मात्रै आएको, किनभने घरमा पनि बस्नुपर्छ नि त।
दही लिन पठाउनु पर्यो।
के लिएर आउनु हुने रे?
म त सागसँग भात खान सक्दिनँ होला, दही ल्याउनु पर्यो।
आज मम्मीहरूको एकादशीको व्रत हो नि त, सो दही लिएर आउनुहुन्छ अरे।
दही लिएर आउँछु ल।
ल मकै भात र दही है मम्मी।
बाबा
चामलको भात खानु हुँदैन नि त
अनि अब
ए हेर्न अब तेल लाउनु कस्तो कस्तो।
एकादशीमा।
बाबा
आयो आन्टीले हँसाउनु हुँदैछ, अङ्कललाई तेल लाउनु, तेल लाएर काम अराउनुहुन्छ अरे बाबा भन्दै
दही ल्याइदिन पर्यो हौ आधी केजी। म त त्यो सागसँग त खान सक्दिनँ।
हँसेर मार्नुहुन्छ। रेकर्ड भयो यो चाहिँ, लागले हेरेर हँसेर हाँस्नुहुन्छ होला अङ्कल। अङ्कल चाहिँ मेरो अब आन्टी अङ्कल बुझिहाल्नु भयो होला हजुरहरूले होइन। सो थर्ड क्वेसन के सोधौँ मम्मीलाई?
अलिअलि तातो भएमा चिसो दही भए पनि खाने।
अङ्कललाई चाहिँ तेल लगाएको अरे आन्टीले।
अँ तेल लाएर।
पठायो दही लिन।
अनि अब थर्ड क्वेसन के सोध्नु मम्मी?
के
बाबाले खानुभयो नि सेलरोटी तपाईँले फर्स्ट पोलेको
खानुभएछ?
खानुभयो, मिठो भयो भन्नुभयो। अर्को क्वेसन चाहिँ तपाईँ के चाहनुहुन्छ, म सेलरोटी बनाउनु सिकौँ कि नसिकौँ?
गर्मीभरि
सिक्नु पऱ्यो नि अब, पछाडि बिहा गरेर गएर त ए आमा नि कस्तो रहेछ, रोटी पोल्नु नि सिकाएन भन्दैन, मलाई पो भनेन।
तपाईँलाई बोलाइहाल्छु नि म, किन सिक्नु पऱ्यो?
म त्यस्तो कहाँ घरिघरि छोरीको घरमा पनि गएर कसले खोज्छ।
ए तपाईँ मेरो घर तपाईँको घर हुँदैन? ए सेम हुनुपर्छ, 50-50।
हो हो के भात अरे, मकैको भात।
सेलरोटी ए भात। यो भात आन्टीहरूको डिनर हाम्रो। यो चाहिँ के अरे के अरे के को व्रतको, एकादशीको व्रतको डिनर हुँदैछ यहाँ चाहिँ।
एकादशीको व्रत।
मकैको भात यस्तो दामी हुन्छ, तपाईँहरूले खानुहुन्छ कि हुँदैन?
खाने गर्नु।
नेपालमा त सब खाइन्छ। अँ, खाने गर्नु थुप्रै फाइदा छ यसको, किन भन्नु?
खाने गर्नु, खाने गर्नु भएको छैन भने खाने गर्नु।
लु है, यहाँबाट रिकमेन्डेसन। यहाँ चाहिँ हाम्रो तरुलै तरुल अझै कति त उसिनिसकेको छ नि मम्मी। यस्तोहरू खानुपर्छ है सङ्क्रान्तिमा चाहिँ। हजुरहरूलाई थाहा छैन, यो घर तरुल हो, यो कुनै के तरुल हो।
तिलको लड्डु,
खाएको सङ्क्रान्तिमा तिलको लड्डु र तरुल।
सङ्क्रान्तिमा चाहिँ मेन के अरे? तरुल। त्यो चाहिँ खानुपर्छ अरे क्या सङ्क्रान्तिमा चाहिँ मेन।
त्यति चाहिँ खानुपर्छ।
अनि हाम्रो तिलको लड्डु is ready. मलाई खाइदिउँ सकेँ एउटा अघि नै।
चढाउने जाँदैछ।
मन्दिरमा लिएर जानु हुँदैछ आन्टीलाई। जानु जानु।
लड्डु पनि त्यहीँ राख।
मम्मीले सिकाउनु हुँदैछ बहिनीलाई के के। हाई भन्दैन आमा यस्तो।
है।
Welcome भन्नु।
वेलकम।
त्यहाँदेखि कस्तो भयो तपाईँको सेलरोटी, कस्तो लाग्यो अरे?
एकदम मिठो, राम्रो भइरहेछ।
अङ्कलले ट्राई गर्नुभएको है फर्स्ट चाहिँ होइन? एकदम मिठो, गुलियो कतिको?
गुलियो पनि ठिक्क भएको छ, मिठो पनि राम्रो मिठो भएको छ।
ट्राई गर्नेवाला छु नि एउटा गरम गरम रोटी।
चढाएको हुन्छ।
अँ, चढाएको। यसो चिनी एकदम करेक्ट, सबै करेक्ट करेक्ट भएछ। ओ सरी, गुडको रोटी हो यो चाहिँ। हामी चिनी सबैले अभोइड गरेको छु मैले होइन। एकदम मिठो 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 मिठो, दामी। हामीले एउटा खाँदा थियो, चारवटा खाइसक्यो। हेर्दा मात्रै यस्तो हो क्या, खानु चाहिँ नन स्टप। कस्तो लाग्यो तँलाई? रिभ्यू then त अन्त, कस्तो लाग्यो? मुखले मिठो, छिटो गुलियो।
मिठो। पर्फेक्ट।
यहाँ देखा न, पर्फेक्ट गर्दै।
कसलाई?
यी डढिसक्यो अन्त।
यो म खान्छु, यो म खान्छु।
लो, नो डराइङ, नो डराइङ। यो म खान्छु भन्दैछ, डढेको।
मलाई रोटी पनि खानु मन लागिसक्यो, के के खान मन लागिसक्यो, रोटी खाएको।
आमा।
वातावरणले घुमाउँदै घुमाउँदै लाँदो रहेछ। दोडी छोरी पनि बुढा बुढा भइसक्यो।
कहाँ आफू आफूलाई कस्तो यङ सोच्नुहुन्छ तपाईँले, बुढो नभनिदिनु।
बुढै भइसक्यो नि, के के बुढो भइसक्यो।
बुढो भइसक्यो है। तपाईँलाई कस्तो लाग्छ अरे आमा बुढो भएको देखेर?
बुढो भएको देखेर मलाई विरक्त लागेर आउँछ नानी।
आफू पनि बुढी भए भनेर।
आफू नि बुढी भएँ, विरक्त भएर आउँछ।
चिज चाहिँ नि यो चाहिँ राम्रो हुनुपर्छ क्या, पेस्ट चाहिँ नि मम्मी। यो पनि मम्मीले गरेको अरे। गुड जब मम्मी, एकदम दामी भएको छ। Very very well done.
सबै स्क्रिप्टेड हो है।
एकदम दामी भएको छ।
सबै स्क्रिप्टेड।
यो यसको मुख चाहिँ स्क्रिप्टेड हो ल, हामीले बनाएको हो नालामा भेटेर लिएर आएर।
कपीमा लेखेर।
टेक केयर। अनि भोलि हामी भेट्नुपर्छ हाम्रो सङ्क्रान्तिको भ्लगसँग। खानाहरू थुप्रै हुन्छ, भोलि देखाउँछु म हजुरहरूलाई। Will see you tomorrow. Bye bye भनिदिनु mummy.
Bye bye,
Take care भनिदिनु।
Take care.
यता हेरेर हौ। Bye, take care,
Bye.
Mummy मनमा नै यसलाई कसरी हान्नु?
bye.
अनि केही नै नहालेको के भएर?